सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो कुरा।
नमस्कार आदरणीय दर्शकवृन्द, यस च्यानलमा जोडिएर रहनुहुने तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। विशेष गरेर आज मैले तपाईहरुको लागि महत्त्वपूर्ण जानकारी सहितको भिडियो प्रस्तुत गर्ने जमर्को गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। कहाँबाट कुन कुन देशबाट हुनुहुन्छ कृपया कमेन्टमा भनिदिनु होला र यदि यो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लाग्न चाहन्छु। चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा लगाइएको बार केही स्थानीयले भत्काइदिएका छन्। बुधबार बिहान डोजरसहित आएका केही व्यक्तिले जस्ता पाताले लगाएको बार भत्काइदिएका हुन्। बार भत्काउने क्रममा उनीहरूले धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीहरूलाई धम्की समेत दिएका थिए। नेकपाका स्थानीय नेता समेत रहेका प्रकाश कडेल, धुर्मुस सुन्तली फाउन्डेसनको साइट कार्यालयका घरबेटी सुरेन्द्र विक सहितका व्यक्तिहरूले जस्ताको बार भत्काएको एक स्थानीयले बताए। उनीहरूले रङ्गशाला निर्माणको लागि लगाइएको जस्ताको बार मात्र नभई कृषि तथा वनविज्ञान विश्वविद्यालयले लगाएको तारको जाली समेत भत्काएका छन्। त्यस वरपरका रुखहरू ढलाएका छन्। ती व्यक्तिहरूले झन्डै 1 किलोमिटर जति बार भत्काएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। साइटकै सुरक्षामा खटिएका दुईजना प्रहरीले खिचेको फोटो समेत रिलिज गर्न उनीहरूले धम्की दिएका थिए। कृषि तथा वनविज्ञान विश्वविद्यालयका कर्मचारीहरूले खिचेको फोटोलाई पनि डिलिट गर्न धम्की दिएका थिए। घटनामा संलग्न भएको आशंकामा 16 जना पक्राउ परेका छन्। घटनामा संलग्न मुख्य व्यक्ति भनिएका प्रकाश कडेलको खोजी तीव्र पारिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी दुर्गा रेग्मीले जानकारी दिए। बार भत्काउन प्रयोग गरिएको डोजर प्रहरीले नियन्त्रणमा लिएको छ। रङ्गशाला निर्माणको पश्चिमतर्फ सडक निर्माणका लागि फाउन्डेसनले जग्गा छाड्नुपर्ने माग स्थानीयको छ। कृषि तथा वनविज्ञान विश्वविद्यालय रामपुर चितवनले भोग चलन गर्दै आएको जग्गाबाट सडक बनाउनु पर्ने माग उनीहरूको छ। 4 दिन अघि यस विषयमा स्थानीयसँग फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले छलफल गरेका थिए। सो छलफलमा रङ्गशालाको पुरा डिपिआर आएपछि कति सडक छाड्ने भन्ने बारेमा निर्णय हुने भएकोले तत्काल काम गर्न दिन अनुरोध गरेका थिए। स्थानीयका लागि मात्रै होइन, रङ्गशालाका लागि समेत सडक चाहिने भएकाले करिब 10 मिटर जग्गा सडकका लागि छोड्ने विश्वास धुर्मुसले दिलाएका थिए। अहिले सो क्षेत्रमा 7 मिटर फराकिलो सडक छ। स्थानीयले समेत केही मिटर छाडेर बाटो खोल्ने सहमति भएको 4 दिनपछि नै केही व्यक्तिहरूको उक्साहटमा जस्ताको बार भत्काइएको फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताए। उहाँहरूले अहिले सामान सुरक्षाका लागि बार लगाउनुहोस् भन्नुभयो र लगाए, तर एकाएक आएर डोजर चलाउनु भयो, धुर्मुसले भने। जहाँका जनताले सबैभन्दा बढी लाभ लिन्छन्, दिइरहेका छन्, उनीहरू नै अराजक शैलीमा एका बिहानै बार तोड्न आए। न कुनै छलफल छ न कुनै जानकारी। अध्यक्ष कटेलले भने, यहाँका मान्छेलाई रङ्गशाला चाहिएको जस्तो देखिएन। हिजो घडा थापेर स्वागत गर्नेहरू आज रमितै। त्यहाँका केही स्थानीय ठेकेदारले आफूहरूसँग निर्माण सामग्री लिनुपर्ने, केही प्रतिशत स्थानीयलाई कमिसन दिनुपर्ने माग गर्दै साइट कार्यालयमा गई धम्की दिने गरेका छन्। तिनै धम्की दिने व्यक्तिहरूले नै डोजर चलाएर बार भत्काएको फाउन्डेसनका एक कर्मचारीले बताए। ती कर्मचारीले भने, हामी त यहाँ बस्न सक्ने अवस्था नै छैन, सुरक्षा नै भएन। रङ्गशाला बन्ने भएपछि सो क्षेत्रमा जग्गाको भाउ प्रति कट्ठा 5 लाख रुपियाँबाट 80 लाख रुपियाँसम्म पुगेको छ।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले अराजक व्यक्तिहरूको भिडले रङ्गशाला निर्माणस्थलमा गराएको घटनालाई गम्भीर रूपमा लिएको बताइन्। घटनामा संलग्नलाई तुरुन्तै पक्राउ गरी कारबाही गर्न प्रहरीलाई आग्रह गरिएको मेयर दाहालले बताइन्। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले राष्ट्रिय गौरवको आयोजनाका लागि कुनै पनि सुरक्षाको कमी नहुन नदिइने बताए। उनले घटनामा संलग्नहरूलाई कानून बमोजिम कारबाही गरिने समेत बताएका छन्।
यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तीनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ। र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलाौँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पूरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन। गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी, हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ। तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि, आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ सायद योभन्दा यही हो कुरा।